हार्दिक नमस्कार। हाम्रो शान्तिनगर कार्यक्रमको पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। दाङको शान्तिनगर गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो शान्तिनगर तपाईँ प्रत्येक महिनाको अन्तिम बुधबार राति 9 बजे र भोलिपल्ट बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। हाम्रो शान्तिनगर कार्यक्रममा हामी शान्तिनगर गाउँपालिकाले गरेका विकास निर्माणका कार्य, भावी योजना, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका क्षेत्रमा गरिरहेका कार्य र सम्भावनाको बारेमा चर्चा गर्छौँ। आउनुहोस्, आजको पहिलो श्रृङ्खला सुरु गरौँ। आजको कार्यक्रमको पहिलो श्रृङ्खलामा हामी गाउँपालिकाको परिचय, गाउँपालिकाले प्रदान गर्ने सेवाहरू कसरी प्रदान गरिरहेको छ भन्ने बारेमा अनि न्यायिक समिति र योजना अनुगमन समितिका संयोजकसँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। सुरु गरौँ शान्तिनगर गाउँपालिकाका अध्यक्ष कमान सिंह डाँगीसँग गरिएको कुराकानीबाट। आज शान्तिनगर हाम्रो शान्तिनगर कार्यक्रमको पहिलो श्रृङ्खला हो। पहिलो श्रृङ्खलामा पालिकाका अध्यक्षज्यूलाई स्वागत छ।
धन्यवाद सन्तोषजी।
सुरु गरौँ। अहिले शान्तिनगर गाउँपालिकाको भौगोलिक अवस्था कस्तो छ?
यसको बनोट उत्तरदेखि दक्षिणतिर फैलिएको छ। शान्तिनगर गाउँपालिका साँच्चै भन्ने हो भने 28.6 डिग्री अक्षांशदेखि लिएर 28.93 डिग्री उत्तरी अक्षांशमा फैलिएको छ। यो चाहिँ 121 वर्ग किलोमिटरमा फैलिएको छ। देशान्तरकै हिसाबले गर्ने हो भनेपछि यो वास्तवमा 28.5 डिग्री पूर्वी देशान्तरदेखि लिएर 28.91 डिग्री पूर्वमा यो फैलिएको छ। यसको जनघनत्व भन्दाखेरि अहिले चाहिँ हामी कहाँ 25,303 जनसङ्ख्या भनेर 2068को जनगणनाले देखाएको छ। तर हामीले मोटामोटी अहिले सर्वे गर्दाखेरि लगभग 3,193 जनसङ्ख्या भएको हामीले पाएका छौँ। यसमध्येमा 9,000 घरधुरी छन् लगभग। अनि यसको पूर्वतिर तुलसीपुर उपमहानगरपालिकाको 1 नम्बर र 2 नम्बर पर्छ भनेपछि पश्चिमतिर बबई गाउँपालिकाको 6 नम्बर वार्डसँग जोडिएको छ। यसको उत्तरतिर सल्यान जिल्लाको त्रिवेणी गाउँपालिका छ भने दक्षिणतिर दङ्गीशरण गाउँपालिकाको केही भागले यसलाई छोएको छ। र दङ्गीशरण र शान्तिनगरको बिचमा बबई नदीले शान्तिनगर र दङ्गीशरणलाई छुट्याएको छ। अब वास्तवमै भन्दाखेरि शान्तिनगर गाउँपालिका अनेकतामा एकता भएको गाउँपालिका हो। यसको भूबनोटले गर्दाखेरि पनि, यस ठाउँको सांस्कृतिक रीतिरिवाजले गर्दाखेरि पनि, यस क्षेत्रको आर्थिक विकासले गर्दाखेरि पनि विविधतामा एकता छ अथवा भिन्नतामा एकता छ भन्दाखेरि पनि हुन्छ। किनभने यो गाउँपालिकाको उत्तरी भेग 1 नम्बर, 2 नम्बर र 3 नम्बर भेग लगभग 2/3 चाहिँ पहाडी भेगमा पर्छ र दक्षिणी भेग बबईको फाँटसँग जोडिएको छ। त्यसले गर्दाखेरि पनि यो भौगोलिक बनावटले गर्दाखेरि पनि यसमा विविधतामा एकता भएको गाउँपालिका भनेर मैले भनेको हुँ। त्यस्तै गरेर रीतिरिवाज पनि त्यही खालको छ। यहाँ के अरे बसोबास गर्ने मानिसहरू बाहुन छेत्रीदेखि लिएर मगर, थारू अनि गएर गुरुङ, त्यस्तै गरेर दलितहरूको मतलब बसोबास भएको यो गाउँपालिका हो। यहाँ चाहिँ विभिन्न थरीका सांस्कृतिक रीतिरिवाजहरू पनि छन्। अब यो गाउँपालिकाको भूबनौटको आधारमा हेर्ने हो भने यहाँ यो गाउँपालिकाको माटोको किसिम हेर्दाखेरि यहाँ दोमट अनि बलौटे र चिम्ट्याइलो यी तीन थरीको माटोले यो शान्तिनगर गाउँपालिकाको भू बनोट बनेको छ।
शान्तिनगर गाउँपालिकाका स्थानीयहरू बढी कुन क्षेत्रमा काम गर्नुहुन्छ अथवा रोजगार कुन क्षेत्रको छ?
शान्तिनगर गाउँपालिकाका लगभग 86% जनताहरू कृषि पेसामा नै आबद्ध हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि हामीले कृषि क्षेत्रलाई बढी जोड दिएका छौँ।
यो पालिकाको अब विकासमा चुनौतीहरू चाहिँ के के कुराहरूलाई चुनौतीको रूपमा देख्नु भएको छ?
अब चुनौती त मुलुककै विकासको लागि चुनौती भनेको नै गरिबी हो। हेर्नुहोस्, शान्तिनगर गाउँपालिका वास्तवमा यहाँको अवस्था हेर्ने हो भनेपछि सायदै लगभग मतलब के अरे गरिबीको रेखामुनि भएका 25% भन्दा बढी चाहिँ गरिबीको रेखामुनि छन् यहाँका जनता।
यहाँहरू निर्वाचित भएर आउँदाखेरि शान्तिनगर गाउँपालिकाको अवस्था कस्तो थियो र अहिले फर्केर हेर्नुभयो भने यो अवधिमा के गरियो जस्तो लाग्छ?
अब अहिलेको अवस्था हेर्दाखेरि वास्तवमा विकासको पूर्वाधार नै बाटो रहेछ। हामी निर्वाचित भएर आउँदाखेरि तुलसीपुर गतेखोला के अरे खिलतपुर एउटा सडक, अनि तुलसीपुर के अरे भनौँ न गतेखोला भनौँ, गतेखोला रङ्गैजा हुँदै कालीमाटी जोड्ने एउटा सडक र अर्को चाहिँ हुलाकी मार्ग भन्छन् सुकौरादेखि लिएर बेलासपुर जोड्ने एउटा सडक, ऊ चाहिँ कच्ची थिए, यी दुईवटा उत्तरतिरका यी दुईवटा चाहिँ पक्की थिए। त्यसले गर्दाखेरि पूर्व पश्चिमका सडक बाहेक एक सडकले अर्को सडकलाई जोड्ने खालका मोटरेल बाटा कहीँ पनि थिएनन्, सडक कहीँ पनि थिएनन्। र अरू विकट ठाउँतिर त झन् पुरै छोड्नुहोस्, अन्त त अब घोडे नहिँड्ने बाटोहरू थिए। त्यो अवस्था देखेर नै हामी निर्वाचित भएर आइसकेपछि मैले पदभार सम्हाल्नुको दिनमै के अरे मेरो सबभन्दा पहिलो लक्ष्य सबै गाउँ टोलहरूमा बाटो पुर्याउने रहनेछ भनेर अभियानकै रूपमा हामीले सञ्चालन गऱ्यौँ। हामी निर्वाचित भएर आइसकेपछि अहिले लगभग सबै गाउँ टोलमा कच्ची बाटो भए तापनि मोटरेबल बाटाहरू पुगेका छन्, जसले गर्दाखेरि त्यहाँका जनताहरूले उत्पादन गरेका चिजहरू अथवा बजारबाट खरिदेर ल्याएका चिजहरूलाई घरसम्म पुर्याउन र घरबाट उत्पादन गरेका चिजहरूलाई बजारसम्म ल्याउनको लागि सहज भएको छ। त्यसले गर्दाखेरि पनि अहिले शान्तिनगर गाउँपालिकाको जनताको जीवनस्तर फरक देखिएको छ। त्यसको साथसाथै हामीले यहाँका जनताहरूको मुख्य पेसा भनेकै कृषि हो। कृषि क्षेत्रमा हामीले धेरै लगानी गरेका छौँ, जस्तो अर्ग्यानिक के अरे उत्पादन गर्ने भनेर 3 पकेट क्षेत्र विस्तार गरेका छौँ। अनि कृषिमा यान्त्रिकरण गर्ने भनेर साना साना ट्र्याक्टरहरू पनि चाहिँ कल्टिभेटरहरू यिनी चाहिँ वितरण गरेका छौँ। त्यस्तै गरेर केही सब्सिडीमा, केही चाहिँ एकदम मतलब भनौँ न सित्तैमा हामीहरूले बिउ मलहरू वितरण गर्ने गरेका छौँ। त्यस्तै गरेर हामीले अस्ति भर्खर नै 2वटा बोर बोगा ल्याएर किसानहरूलाई वितरण गरेका छौँ। डाले घाँसका बिरुवाहरू निःशुल्क वितरण गरेका छौँ र मिनरल ब्लकहरू ल्याएर के अरे पशु चौपायाको लागि मिनरल ब्लक ल्याएर त्यत्तिकै मतलब के अरे भनौँ न सित्तैमा वितरण गरेका छौँ। यसले गर्दाखेरि अलिकति जनताहरूमा हिजो जसको घरमा एउटा बोको पाठो एउटा के अरे खसीसम्म पाल्न नसक्ने घरमा अहिले केही नभए पनि करिब करिब मैले अध्ययन गरे अनुसार 75% जनताको घरमा 3टाभन्दा बढी चाहिँ बाख्राहरू मैले पाएको छु, जसले गर्दाखेरि त्यसलाई चाहिँ अझै पनि अब पेसाको रूपमा अगाल्न नसके तापनि आफ्नो मतलब के अरे व्यवहार टार्नको लागि पनि उहाँहरूले त्यस्तो खालको गर्नुभयो। त्योबाट पनि उहाँको मतलब के अरे जीवन स्तर चाहिँ माथि बढेको मैले पाएको छु। र समग्र रूपमा हेर्ने बेलामा अरू उद्योग व्यवसाय यसमा के अरे उद्योगहरू कुनै पनि छैन यस गाउँपालिकामा। अब व्यवसायको रूपमा केही सानातिना उद्योगहरू खुलेका छन्, कुटानी पिसानी मिल आदि इत्यादि जहाँ छन् यिनीहरू चाहिँ यही तल्लो भेगमा जहाँ मैदानी भेगमा छ त्यहाँ मात्रै छ, माथितिर विद्युतीय पनि पुग्न सकेको छैन। र अहिले भर्खरै आजदेखि 3 नम्बरको मतलब पहाडी भेगमा चाहिँ विद्युतका पोलहरू गाड्न सुरु गरेको छ। त्यसले गर्दाखेरि पनि हामीले के गर्यौँ भनेपछि त्यहाँका जनताहरूले जुन स्थानीय स्तरमा उत्पादन भएको के अरे हुने चिजहरू तिनलाई चाहिँ हामीले त्यसलाई चाहिँ एक किसिमको भने प्रेन्ट मतलब के अरे उत्पादन भन्नेमा के अरे भन्ने सोचका साथ त्यसलाई चाहिँ त्यहीँ नै स्थापित गर्नुपर्छ, त्यो उत्पादन त्यहीँ नै हुनुपर्छ भन्ने उद्देश्यका साथ अहिले हामीले एक ठाउँमा बेसार पिस्ने मेसिन र एक ठाउँमा चाहिँ हामीले के अरे सिस्नोको पाउडर बनाउने मेसिन हामीले खरिदिसकेका छौँ। अब यो लकडाउनको कारणले गर्दाखेरि त्यहाँ चाहिँ जडान गर्न सकिएको छैन। त्यस्तै किसिमले 1 नम्बरको पहाडी भेगमा अर्ग्यानिक तरकारी खेती भनेर एउटा प्याकेट क्षेत्र नै छुट्याएका छौँ त्यहाँ आर्नेटा भन्ने ठाउँमा। त्यसै गरेर यहाँ केराखारीमा हामीले अर्ग्यानिक बाख्रा भनेर लोकल बाख्राको उत्पादन गर्नुपर्छ भनेर त्यसलाई पकेट क्षेत्र छुट्याएका छौँ। त्यस्तै 3 नम्बरको बस्ती खोलामा अर्ग्यानिक तरकारी खेती उत्पादन गर्ने भनेर त्यहाँ चाहिँ पकेट क्षेत्र छुट्याएका छौँ र त्यहाँ छुट्टै खालको हाम्रो एउटा के भन्छ त्यसलाई छुट्टै खालको त्यसलाई चाहिँ चिनारी दिएर यहाँ चाहिँ पकेट क्षेत्र नै हो यो, मतलब अर्ग्यानिक खेतीको पकेट क्षेत्र हो भन्ने किसिमले त्यहाँ चाहिँ हामीले अहिले उत्पादन गरिराखेका छौँ। यही हो यहाँको आर्थिक विकास सम्बन्धमा अथवा उस सम्बन्धमा भन्ने हो भने कृषि व्यवसाय अथवा यहाँका जनताहरूको जीविकोपार्जन र उसमा चाहिँ यिनी कुराहरू हुन्। अहिले चाहिँ भर्खरै अस्ति भर्खरै कोभिड-19 पीडितहरूलाई भनेर कृषि क्षेत्रमा बाख्रा पालनको लागि, तरकारी खेतीको लागि अनि गएर बङ्गुर खेतीको लागि भनेर करिब करिब 200 जति कोटाहरू यहाँ परेको थियो। त प्रत्येक किसानलाई चाहिँ 20-20 हजारको दरले चाहिँ उनीहरूलाई निर्व्याज भनौँ निःशुल्क दिने भनेर आएको थियो। त्यही अनुसार हामीले त्यो पनि वितरण गरिसकेका छौँ। अब यो बर्खाको टाइम भयो हुनाले तरकारी खेती गर्नलाई पनि उपयुक्त के अरे मौसम नभएको अनि गएर बाख्रा पाल्नलाई पनि उपयुक्त हुनु भयो हुनाले उहाँहरूलाई ठिक छ, हामी चाहिँ अनुगमन हामी पछि गर्छौँ, अहिले यो लगेर तपाईँहरू तयारी हालतमा बस्नुहोस् भनेर हामीले उहाँहरूलाई त्यो भनिराखेको अवस्था।
अहिले यो आर्थिक वर्षको बजेटले चाहिँ के कुराहरूमा बढी प्राथमिकता दिएको छ?
सन्तोषजी, अब यो वर्ष गएको वर्ष भनेको वास्तवमै हाम्रो लागि अभिशापको वर्ष हो। किन भन्नुहुन्छ भनेपछि जुन बेलामा विकासले गति लिने समय थियो फागुनको लास्टतिर, त्यो बेलादेखि यहाँ कोभिड-19 सुरु भइसक्यो। अब प्रायः हामीहरूको के भनौँ, यो मतलब भनौँ हाम्रो गाउँपालिकामा मात्रै होइन कि माथि सङ्घ पनि विकासले गति लिने भनेको यही चैत्र वैशाख हो। तर यो बेलामा बन्दाबन्दी पनि भयो, कोभिड पनि भयो, अनि त्यसले गर्दाखेरि हामीले चाहिँ त्यति सोचे जतिको विकास गर्न सकेका छैनौँ। तर पनि हामीले केही गरेकै छौँ। लगभग मतलब 67% हाम्रो चाहिँ विकास भएको छ, अन्यत्र यति पनि भएको छैन, खै अन्यत्र मलाई कुरो थाहा छैन। अब यो वर्षको लागि भन्ने बेलामा अब साँच्चै भन्ने हो भने गत सालभन्दा लगभग मतलब के अरे 4 करोड 4-5 करोडको चाहिँ बजेट कमाएको छ। अनि हामीले गएको वर्षमै कोभिड-19 को रोकथामको लागि भनेर मतलब 5वटा विद्यालयमा हामीले क्वारेन्टाइन बनायौँ, अनि त्यहाँ एक ठाउँमा आइसोलेसन बनायौँ। अब त्यो पैसा सबै हामीले गत सालको बजेटमा त छुट्याएका थिएनौँ, यही विकास बजेटबाट मतलब त्यसलाई गर्नुपर्ने भयो। अब त्यो गर्दा गर्दा पनि नभ्याएर केही पैसो चाहिँ अब यो वर्ष पनि मतलब त्यहीबाट खर्च हुनेवाला छ। त्यसले गर्दाखेरि अब यो 2 वर्षलाई चाहिँ खासै गरेर उपलब्धिमूलक हुन् अथवा हामीले मतलब सोचे अनुसारको विकास गर्न सक्यौँ भनेर म भन्ने अवस्थामा छैन। र हामीलाई त कस्तो परिराखेको छ भनेपछि के भन्छन्, फर्स्ट घाँसमा नै मतलब क्या ढुङ्गा भन्छन् नि, त्यस्तै खालको निर्वाचन भएको एक वर्ष नपुग्दै यहाँ चाहिँ झाडा पखालाको महामारी आयो। सायद यो चाहिँ मतलब के अरे अधिराज्य भए पनि राष्ट्रिय स्तरकै मतलब एउटा के अरे ऊ भएको थियो, यो चर्चित भएको थियो। त्यस बेलामा पनि त्यस्तै खालको पऱ्यो। अब एक वर्ष स्वतन्त्रसित गरौँला भनेर भनेको थियौँ। अब त्यो त्यस वर्ष पनि खच्याङ खुचुङ कर्मचारीको समायोजन अनि दुनियाँदारीले गर्दाखेरि सबै मतलब विकास निर्माणका काम हामीले गर्न सकेनौँ। अब यो 76-77 गर्छौँ भन्ने ठुलो उत्साह र उमङ्गका साथ हामी लागि परेका थियौँ। अब कोभिडले गर्दाखेरि त्यसलाई पनि असर पार्यो। अहिले पनि अब भनौँ न, अहिले त निश्चय सकिन्छ, गत सालको अधुरा योजनाहरू सक्छौँ भन्ने सोचमा थियौँ, त्यो पनि अहिले हामीले गर्न नसक्ने अवस्थामा आइसक्यौँ। किनभने अहिलेसम्म कोभिड-19 हाम्रो नियन्त्रणभन्दा बाहिर छ। जबसम्म कोभिड-19 नियन्त्रण हुँदैन तबसम्म चाहिँ हामी मतलब के अरे आफ्नो काममा चाहिँ कामकाजमा हामी जुट्न सक्ने अवस्था छैन र जहाँ पाती खर्च गर्ने अवस्था पनि छैन। भोलि के पर्ने हो यहाँका जनतालाई? हिजो मात्रै हामीले के रात वितरण गर्ने बेला 2200 क्विन्टल मतलब के अरे ऊ चाहिँ क्या चामल वितरण गरेका छौँ लगभग। अनि त्यस्तै किसिमले दाल, के अरे नुन, साबुन आदि इत्यादि गर्दाखेरि हाम्रो मतलब करोडौँ रुपियाँ चाहिँ त्यसमा खर्च भयो। त्यो सबै मतलब विकास रकम त्यो थियो। र यो साल सरकारले दिने बेलामा के अरे कोभिडलाई भनेर गत सालमा 10 लाख रुपियाँ मात्रै दिएको थियो हाम्रो गाउँपालिकालाई। अब अहिले पनि अब दिने भनेर कुनै पनि छैन। तर पनि हामीले केही पैसो छुट्याएका थियौँ। अब त्यो पैसो पनि म त्यसले पुग्ला जस्तो लाग्दैन, किन अझ महामारी बढ्दैछ। गत सालमा जे जति हामीले मतलब के पुर्याएका के अरे क्या छुट्याएका थियौँ त्यो बजेट नपुगेर यो सालबाट अलिकति थप गरेका थियौँ।
तर यो साल झन् भयावह हुने अवस्था छ, किनभने कोरोना चाहिँ अब के कोभिड-19 चाहिँ समुदाय स्तरमा गइसक्यो, यो सरकारको नियन्त्रणभन्दा बाहिर छ। यो चाहिँ ख्याल गर्नु, हामी नै मात्र सचेत नहुने हो भनेपछि सायद सरकारले मात्रै केही गर्न सक्नेवाला छैन, चाहे यहाँ चाहिँ अरबौँ रुपियाँ खन्याए पनि केही हुनेवाला छैन। त्यसले गर्दाखेरि अब हामीले यस्तो गर्छौँ, एकातिर हामीले लक्ष्य राखेका हुन्छौँ, अर्कोतिर मतलब अर्को बाधा अर्जन परिहाल्छ। एकातिर ल ठिक छ जनताको लागि यो काम गर्छौँ हामी भनेर भनेका हुन्छौँ, जनताको लागि गर्ने भने काम गर्न चाहिँ अन्यत्र मतलब के डाइभर्ट हुनुपर्ने भएको छ। यो स्थितिले चाहिँ, यो परिस्थितिले, यो समयले गर्दाखेरि हामीले सोचे जतिको गर्न सकेका छैनौँ। एक अर्को कुरो के भने म दुःख साथ मैले भन्नुपर्छ, भनौँ हामी जे गर्ने भनेर आएका हौँ त्यो गर्न सकेका छैनौँ, तर पनि हामीले एउटा चिज गर्न सकेका छौँ। त्यो भनेको के हो भनेपछि कोभिड-19 को यो महामारीमा पनि हामीले अहिलेसम्मको अवस्थामा कोभिड-19लाई हामीले जितेको जस्तो लागेको छ, अथवा उसलाई चाहिँ हाम्रो मतलब बसमा राखेको जस्तो हामीलाई लागेको छ। यो चाहिँ जनताको लागि ठुलो कुरो गरेको जस्तो हामीलाई अनुभूति भएको छ। हुन त सिधै जनताले भनौँ के अरे शान्तिनगर गाउँवासीले सोधिन्छ, ल यहाँ अब फलाना ठाउँ यस्तो भएन, फलाना ठाउँ यस्तो भएन भन्ने भन्नुहुन्छ। यहाँ भएको कुरो समग्र रूपमा उहाँहरूलाई चाहिँ त्यो चाहिँ ल विकासको रकम चाहिँ कोरोनामा खर्च गर्यो भन्ने खालको पनि उहाँहरूलाई पर्याप्त छ। तर त्यस्तो होइन, यो पनि तपाईँहरूकै लागि गरे हो त्यो, यो त्योभन्दा ठुलो पुण्य यो हो, त्योभन्दा ठुलो विकास यो हो भनेर म यहाँ शान्तिनगरवासी सबैलाई यो अनुरोध गर्न चाहन्छु। र अरू जिल्लाका अथवा मतलब अरू अरू क्षेत्रमा हेर्ने साथीहरूले पनि अहिलेको अवस्था भनेको हामीले जनतालाई बचाउने हो, जनता स्वस्थ रह्यो भनेपछि विकास जहिले गरे पनि हुन्छ भन्ने मेरो सबैलाई यो चाहिँ अनुरोध हो।
अन्त्यमा अब यहाँहरू निर्वाचित भएर 5 वर्ष कार्यकाल सिद्धियो भने त्यो बेलामा चाहिँ हाम्रो पालिका यस्तो हुन्छ भन्ने केही चाहिँ सोच्नु भएको थियो होला, कस्तो सपना थियो? हुनलाई यो बिचमा धेरै अवरोधकहरू आएको यहाँले भन्नुभयो, कस्तो थियो त्यो?
मेरो परिकल्पना अथवा हामी जो निर्वाचित भएर आएका साथीहरूको परिकल्पना के हो भने शान्तिनगरलाई पहिलो उसमा चाहिँ हामी यसलाई चाहिँ कृषि पर्यटकीय स्थल गराउँछौँ भन्ने हाम्रो सोच हो। किन हामी हाम्रो भू बनौटले पनि चाहे तल लगाइने गहुँ होस्, चाहे त्यो माथि लगाइने मतलब मकै होस्, चाहे झन् माथि लगाइने अदुवा होस्, जहाँ पनि जुन बाली लगाए पनि हुने खालको हाम्रो माटो छ यहाँ। त्यसले गर्दाखेरि यसलाई के अरे कृषि पर्यटकीय मतलब गाउँपालिका गराउँछौँ भनेर हामीले सोचेका हौँ। साथसाथै हामी कहाँ पुराना पुराना पौराणिक 16औं शताब्दीमा बनेका खड्का राजाका दरबारका मतलब अवशेषहरू अहिले पनि त्यहाँ छन्। 18औं शताब्दीमा पत्ता लागेका सुन्दरा देवीका मन्दिर पनि यहीँ छ। अनि गएर के अरे दङ्गीशरण राजाका के अरे पालामा मतलब नुहाउने धनौराको बागधारा पनि यही गाउँपालिकामा छ। जो बागधारामा नुहाएपछि सारा मतलब चर्म रोगहरू सप्नेको हुन्छ भनेर उतिखेरको टाइममा 19औं शताब्दीमा पाल्पा रिडीको मतलब पानीबाट नुहाएर अनि त्यहाँदेखि यहाँको पानीबाट नुहाउने हो भने चर्मरोग सबै हट्छ भनेर त्यहाँका समेत मान्छेहरू आएर यहाँ चाहिँ नुहाउने बागधारा थियो। अहिले त बागधारा त चोरी लगिसके। अनि यस्ता खालका पर्यटकीय स्थलहरू पनि यहीँ छन्। गणेश गुफा यहीँ छ। हामीले एकातिर कृषि मतलब पर्यटकीय क्षेत्र गराउँछौँ भनेपछि अर्कोतिर हाम्रा पर्यटकीय क्षेत्र नै आफसे आफ छन्, यहाँ संरक्षण हुन सकेका छैन। त्यसले गर्दा यिनलाई चाहिँ उजागर गरेर सबैको ध्यान आकर्षण यहाँ गराउन सक्छौँ भन्ने हामीले सोचेका हौँ। त्यही अनुरूप कहिले पनि जान नसकेको सुन्दरादेवीमा हामीले मन्दिरमा अहिले बाटो पुर्याएका छौँ। कहिल्यै पुग्न नसक्ने ठाउँमा खर्काकोटको मतलब दरबारमा हामीले मतलब त्यसको संरक्षण गरेर तारबार गरेर अहिले पनि राखेका छौँ भने हामीले बनाउनु त सपना त हाम्रो ठुलो देखेका हौँ। यहाँ चाहिँ प्रत्येक वडामा के अरे एक एकवटा प्राविधिक विद्यालय खडा गर्छौँ भनेका थियौँ। अनि यहाँका मतलब के अरे क्याम्पस छैन, यो उसमा एउटा क्या नामको मात्र क्याम्पस छ, विद्युत के अरे त्यहाँ चाहिँ विद्यार्थीहरू छैनन्, जहाँ अहिले क्वारेन्टाइन राखेका छन् त्यहाँ त्यो विद्या क्या त्यो उसलाई कलेजलाई क्याम्पसलाई चाहिँ राम्रोसँग सञ्चालन गर्छौँ भन्ने हामी सोचेका थियौँ। यहाँका जनताले प्रत्येक वडाका प्रत्येक घरका जनताले सफा पानी खानु पाउनुपर्छ, पाइपबाट पानी खान पाउनुपर्छ भन्ने उद्देश्यका साथ अभियान साथ हामीले सबैलाई अहिले पनि हामीका 39वटा के अरे सरसफाइ समितिहरू छन्, उनले गरेको उसलाई चाहिँ हामीले मूल्याङ्कन गरेर अनुगमन गरेर अहिले प्रत्येकका घरमा पानी पुगेको छ अथवा घरमा नपुग्ला टोलमा पुगेको छ, तर सकेसम्म हामीले एक घर एक धारा प्रणाली लागू गर्छौँ भन्ने सोचका साथ हामी अगाडि बढेका हौँ। र लगभग अहिले जुन मतलब एमवास ऊ आइराखेको छ, कार्यक्रम आइराखेको छ, यसले गर्दाखेरि उसलाई पनि त्यो चाहिँ उ गर्न सक्नेछ, सफल बनाउन सक्नेछ भन्ने सोच हामी राखेका छौँ। अहिले पनि हामीले यो कृषि मतलब के अरे हामीले मुखले मात्र नाराले मात्र कृषि पर्यटकीय स्थल के अरे क्षेत्र बनाउँछौँ भनेर होइन, कृषि उत्पादनको लागि के चाहिन्छ सबभन्दा के अरे पहिले चाहिने भनेको पानी हो, नहर हो। जबसम्म के अरे पानी हुँदैन तबसम्म मतलब अन्न हुँदैन अनि कुनै पनि उत्पादन हुँदैन भन्ने सोचका साथ हामीले चाहिँ हरेक ठाउँमा के अरे लाइन पक्की लाइनिङ गरेका छौँ, जो कि अहिले गन्दाखेरि पनि 7.2 किलोमिटर छ सबै ठाउँमा मिलाएर, जहाँ पनि छोरछोरी भए पनि हामीले बनाएर छोडेका छौँ। त्यसले गर्दाखेरि अब बाटाघाटा भन्ने त पिच हामीले बनाएका छैनौँ। भर्खरै यो साललाई चाहिँ हामीले के अरे पिच रोडको अभियान भनेर हामीले सुरुवात गर्ने सुरुमा थियौँ। अब अहिले यो अवस्था छ। तैपनि हामीले तिनवटा बाटोमा अहिले चाहिँ पिच भइराखेको छ, सुरुवात भइसकेको छ र दुईवटा चारवटा उसमा चाहिँ यो साल पिच गर्ने, सायद 200 मिटर 100 मिटर किन नहोस् पिच सुरुवात गर्नुपर्छ यो साल भन्ने उद्देश्यका साथ हामीले चाहिँ कार्यक्रम राखेका छौँ।
शान्तिनगर गाउँपालिकाले नागरिकहरूलाई सेवा कसरी प्रदान गरिरहेको छ त? आउनुहोस्, शान्तिनगर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरबहादुर विकसँग गरिएको कुराकानी हेरौँ। शान्तिनगर गाउँपालिकाले यहाँका स्थानीयहरूलाई सेवा प्रवाह गर्नका लागि कस्तो व्यवस्था गरेको छ, कसरी सेवा प्रवाह भइरहेछ?
अब यो गाउँपालिकाले सेवा प्रवाह गर्ने क्रममा सामान्यतया अहिले जनतालाई दिनुपर्ने सेवा धेरैभन्दा धेरै त अब वडाबाट नै भएको हुनाले वडाबाट नै सेवा प्रवाह हुने काम भइरहेको छ। अब त्यहाँ सामान्य अब एकजना सचिव हुन्छ अनि वडा अध्यक्षज्यूहरू अरू सहयोगीहरू त्यस्तै गरेर चाहिँ त्यहाँबाट सेवा भइरहेको हुन्छ। अब गाउँपालिका स्तरमा आएर यहाँबाट गर्नुपर्ने सेवाहरूसम्म सम्बन्धित शाखाबाट नै अहिलेसम्म त्यो सेवा प्रवाह गर्ने काम भइरहेछ। जस्तो अब विभिन्न विषयका शाखाहरू छन्, कृषि शाखा भयो होइन, अब त्यस्तै स्वास्थ्य भयो। स्वास्थ्यको त अब खासै यहाँबाट त्यो सेवा नै प्रवाह हुँदैन। स्वास्थ्यको त अब फिल्डमै छन्, जहाँ स्वास्थ्य चौकीहरू छन् त्यहीँ जान्छ। त्यो मध्ये एउटा स्वास्थ्य चौकी हाम्रो यही कार्यालय रहेकै हाताभित्र भएको हुनाले त्यसरी चाहिँ जनताहरूलाई स्वास्थ्य सेवा यहीँबाट उपलब्ध भइरहेको हुन्छ। र अरू अब जस्तो कृषिको भयो, पशु सेवातर्फको भयो, यी सेवाहरूको लागि चाहिँ नै अब आवश्यकता अनुसार हाम्रा कर्मचारी साथीहरू गाउँ गाउँमा फिल्डमा खटिएर सेवा दिने काम भइरहेछ।
यी सेवा प्रवाह गर्ने बेला धेरै पालिकाहरूमा चाहिँ सुनिन्छ जनशक्तिको अभावले चाहिँ सेवा प्रभावकारी हुन सकेन भन्ने, यहाँको अवस्था के छ?
हो, यो समस्या चाहिँ रहेको छ। जनशक्तिको अभाव चाहिँ अलि छ। यहाँ पनि हामीले वडा सचिवको जिम्मेवारी कृषि प्राविधिक र पशु प्राविधिक साथीहरू दुईजनालाई चाहिँ खटाएका छौँ। यो अब लोकसेवाले पदपूर्ति गर्नुपर्नेमा हाम्रो यहाँ दुई तिनवटा मात्रै भएको छ र बढुवाबाट पदपूर्ति गर्नु पर्यो। त्यो अब अहिले पनि व्यवस्था नभएर यसै रोकिएको छ। हाम्रा केही पद रिक्त रहेका छन्। त्यसको अभावले गर्दाखेरि नै हामीलाई चाहिँ सेवा प्रवाहमा केही कठिनाइ त भएको छ, तर त्यति साह्रै रोकि नै हाल्नुपर्ने चाहिँ छैन। अब हामी कर्मचारीले कसलाई कहाँ जिम्मेवारी दिएर हुन्छ त्यसरी पनि हामीले चाहिँ सेवा उपलब्ध गराउन सक्छौँ। खासै त्यति अप्ठ्यारो त परेको छैन।
यो अर्को चाहिँ सेवा प्रवाहका केही कुराहरू स्थानीय स्तरमै ठाउँमै पुगेर गर्ने अथवा चाहिँ सामाजिक सुरक्षाका कुराहरू यसमा चाहिँ कसरी व्यवस्थापन गरेका छौँ?
अब सामाजिक सुरक्षाका कुराहरूको हकमा चाहिँ वडाबाट नै अभिलेख तयार भएर आउँछ। यो अभिलेख अद्यावधिक गर्ने काम विशेष गरी वडाले गरेर चाहिँ हामीलाई पठाउँछ र वडाले पठाएको अभिलेख अनुसार यहाँ हामीसित रहेको अभिलेख अद्यावधिक गरेर त्यसको आधारमा हामीले लाभग्राहीहरूलाई उहाँहरूको खातामै पैसा जम्मा हुने गरेर हामीले यहाँ चाहिँ एकमुष्ट ब्याङ्कमा पठाइदिन्छौँ। त्यसपछि चाहिँ ब्याङ्कले त्यसरी नै उनीहरूलाई सेवा प्रवाह गर्नुहुन्छ।
आउनुहोस्, अबको पालोमा शान्तिनगर गाउँपालिकाको उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक मिथिला शाहसँग हामीले न्यायिक समितिले गरिरहेका कार्यहरू र योजना अनुगमनको कसरी योजना अनुगमनका कार्य भइरहेको छ भन्ने बारेमा कुराकानी गरेका छौँ। न्यायिक समितिमा न्याय संयोजन प्रक्रियाहरूमा चाहिँ कसरी गरिरहनु भएको छ काम?
सर्वप्रथम मलाई सबभन्दा मेरो नमस्कार। अनि हाम्रो न्यायिक समितिमा अहिलेसम्म पहिला त हामीलाई उसले चलिरहेको थियो, बिचमा कामकाज छ भने अब उसको के अरे खाना लाउन नदिने, अनि पारिवारिक झैझगडा, अनि सीमा सीमा बाँध बहिनी बहिनी कुलो बाँधे उसको बारेमा, अनि त्यसपछि कुटपिट लेनदेनको यस्तै सर त्यसमा चलिराखेको थियो। अनि बिचमा लकडाउनले गर्दा हामीहरू बिचमा रोकियौँ। रोकिएपछि अनि फेरि चैत 11 गतेतिरबाट हाम्रो लकडाउन भएको हो। अनि त्यसपछि फेरि खुलेर खोल्दाखेरि फेरि आजकल चाहिँ फेरि आइराखेका छन् उसमा यिनै झैझगडाहरू, लेनदेन, आनी सानी मिचेको, अनि यसमा चाहिँ हाम्रो अहिले प्रक्रिया राम्रोसँग चलिराखेको छ सर। किन भन्दा पहिला हामीलाई अलिक गाह्रो थियो होइन, अहिले चाहिँ हामीले के गरेका छौँ भने चाहिँ हाम्रो वडा वडामा पनि हामीले एकदम मेलमिलापकर्ता पनि राख्ने गरेका छौँ, राखेका छौँ। त्यही मेलमिलापकर्ताद्वारा पनि अहिले के अलिकति हामीलाई सजिलो वातावरण भएको छ सर। पहिला त एकदम गाह्रो थियो, पहिला पनि त्यस्तो हामी अनुमानमा थियौँ। अब त 2 वर्ष 3 वर्ष भइसक्यो त्यो भन्न पनि हामीलाई सुहाउँदैन। अहिले त हामी धेरै अगाडि बढिसकेका छौँ। र त्यसमध्येमा अनि मेलमिलापकर्ता राख्नाले वडा वडामा हामीलाई एकदम राम्रो भएको छ सर।
कुन प्रकृतिका मुद्दाहरू चाहिँ बढी आउँदो रहेछ नि यहाँ?
यहाँ सबभन्दा बढी आउने सर खानपिन खान लाउन नदिएको, अनि त्यसपछि जग्गा मिचेको बारेमा, अनि त्यसपछि पारिवारिक झगडा र बाँध पैनी सम्बन्धी, ज्याला मजदुरी सम्बन्धी, कुटपिट, लेनदेन यस्तो यस्तोमा आउँछ सर।
यो धेरै पालिकाहरूमा चाहिँ यो न्यायिक समितिहरूले कानुनी सल्लाहकार अथवा कर्मचारीको अभावका कारण चाहिँ सोचिया जस्तो काम गर्न सकिएन भन्ने गुनासो आइरहेको हुन्छ। यहाँ शान्तिनगर पालिकामा चाहिँ के छ?
त्यस्तो गाह्रो त अब अहिलेसम्म त हामी चलाएकै छौँ सर, अब होइन त्यस्तो गाह्रो त हामीलाई भएको छैन। किन भन्दा पहिला त एकदम गाह्रो थियो, अहिले त हामीले वकिल पनि राखेका छौँ।
अर्को प्रसङ्ग, यहाँ चाहिँ पालिकाको योजना अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर हो सर।
शान्तिनगर गाउँपालिकाले गरेका योजनाहरूको अनुगमन गर्ने प्रक्रियाहरू कस्तो छ, कसरी अनुगमन गरिरहनु भएको छ, त्यसमा चाहिँ अप्ठ्याराहरू के छन्, एकपटक बताइदिनुहोस् न त्यसबारेमा।
त्यसमा त सर हामी अनुगमन गर्न जाँदा अब हुन त कोही त पहाड पर्छ माथितिर धेरै छैन सर, यतातिर हामीलाई तराईमा राम्रो छ। अब पहाडतिर जाँदाखेरि अलिकति कहीँ गाडी मोटर नगएपछि अलिकति हिँड्नु पनि पर्छ, अनि त्यहाँ पनि राम्रै काम गरिरहेको छ। अहिलेसम्म हामीले त्यसो नचाहिने र गरेको हामीले भेटाएको पनि छैन। उहाँहरूले हाम्रा जनताहरूले गरेका कामहरू हामीले अहिले अनुगमन गर्दा सब राम्रै नै भेटाएका छौँ सर।
यो धेरै योजनाहरू हुन्छन्, अब आफू पुग्न नसकिया ठाउँहरूको पनि अनुगमन गरे भन्नुपर्ने चाहिँ धेरै ठाउँहरूमा चाहिँ सुनिन्छ, आफू चाहिँ गएको छैन तर अनुगमन नगरेर चाहिँ त्यो फर्च्योट नहुने भएका कारण सिग्नेचर गरिदिने भने जस्तो। यहाँ चाहिँ पालिकाहरूमा अरू कमिटीहरू पनि गठन गरेर पठाउनुहुन्छ वा सबै ठाउँमा आफै पुग्ने सम्भव हुन्छ, के छ अवस्था?
त्यसमा सर हामीहरू एक त मनोमैनी भइयो सर, अनि हाम्रा प्राविधिक सरहरू, हाम्रो इन्जिनियर सरहरू, हामीहरू सब गरेर ग्रुप गरेर गाडीमा जान्छौँ। अनि आफू अब म त अवस्थाले त म अलि भयो, म यदि हिँड्न नसके भने हाम्रो के अरे इन्जिनियर सरहरू, हाम्रो प्राविधिक सरहरू गएर ठाउँमा पुगेर नै फित्ता लगाएर नै नापेर नै उहाँहरूले पनि गर्नुभएको छ। अन्त हाम्रो प्रशासनिक अधिकृत जानुहुन्छ साथमा, अनि हामी यसरी पुग्ने गरेका छौँ सर।
निर्वाचित भएर आइसकेपछि होइन नेता बनेर आएको, यहाँ आएर यी कामहरू योजना अनुगमन अब न्यायाधीशको काम गरिरहँदा चाहिँ कस्तो अनुभव गर्नुभएको छ?
हजुर, अनुभव त सर अब उहाँहरूले ल्याएका कुराहरूमा आफूले अब ठाउँ ठाउँमा पुग्नुपर्ने रहेछ। अब आफूले उ गरेका कामहरू चाहिँ राम्रोसँग हेरेर सफल पारिदिनु पर्दो रहेछ। अब उहाँहरूका मागहरू पनि हामीले पुरा गर्नुपर्ने रहेछ सर, होइन। अब उहाँहरूले जनप्रतिनिधि भएर आएपछि हामीले यस्तो काम गर्छौँ, यस्तो गरिदिन्छौँ भनेपछि हामीले ठाउँ ठाउँमा गएर हामीले योजनाहरू, कोही बाटोघाटाहरू, कोही बिजुली बत्तीहरू, अनि कोही खानेपानीहरू, कोही चाहिँ हामीले हेल्थ हेडहरू, अनि कोही स्कुलहरू, यस्तो यस्तो चिज चाहिँ गराइदिनु पर्ने रहेछ। जनतालाई सुविधा होस् भन्नुको लागि हामी त्यसमा चाहिँ एकदम सोचेर गरिराखेका छौँ सर।
हामी हाम्रो शान्तिनगरको पहिलो श्रृङ्खलाको अन्त्यमा आएका छौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? शान्तिनगर गाउँपालिकासँग तपाईँका कुनै पनि गुनासा, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई इमेल गर्नुहोस्। हामी गाउँपालिकाका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्बन्धित निकायबाट जवाफ माग्नेछौँ। तपाईँले तपाईँसँग भएको गुनासा, सुझाव अथवा प्रतिक्रियाहरू हाम्रो शान्तिनगर@gmail.com पठाउन सक्नुहुन्छ। हस् त, आजको लागि कार्यक्रममा हाम्रो शान्तिनगर यति नै। आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।